नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटीभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। वामपन्थ अथवा वामहरूलाई राम्ररी बुझ्ने एउटा व्यक्ति। नेपालमा वामपन्थी तागतको यति बलियो उपस्थिति रह्यो कि नेपालको राजनीतिक इतिहासमा चुनावी माध्यमबाट, निर्वाचनको माध्यमबाट पहिलो पटक वामपन्थीको सरकार बन्ने समीप छ, तर कता कता दुविधा पनि यथावत छ। यो समग्रमा देखिएको यो राजनीतिक तस्बिर र अलिकति अन्यल त त्यसका माझ फेरि पनि आगामी दिन नेपालको राजनीतिले कुन गो पहिल्याउला र कसरी अघि बढ्ला, एउटा स्वतन्त्र ढंगले हेर्ने प्राध्यापक डाक्टर सुरेन्द्र केसी के भन्नुहुन्छ? म उहाँसँग आज समग्रमा यो विकसित घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गरेँ है।
ओके,
चुनाव भयो, स्थानीय तहको चुनाव भयो, माने जनअपेक्षा सधैँ थियो। तत्पश्चात प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सम्पन्न भयो। अनि मानिसले के आश गरे भने यो संक्रमणकाल संक्रमणकाल भनेर जसरी नेताहरू गरी खाइरहेको थिए नि, गाली गर्ने ठाउँबाट काहीँ न काहीँ यसो त्यो संक्रमणकाललाई एउटा ढाल बनाएर उनीहरूलाई अनुकूल परिस्थिति बनाइरहेको थिए। अब त केही राम्रो परिस्थिति बन्ला भन्ने काहीँ न काहीँ आशा, अपेक्षा, चासोहरू पनि अहिलेसम्म पनि झन् बढोत्तरीमा छ। तर स्थानीय निकायको चुनावबाट चयन भएका जनप्रतिनिधिहरू पनि त्यो कहाँ छन्, भूमिका शून्य देखिन्छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएपछि यस्तो सरकार बन्ला, यसरी अघि बढ्ला भन्ने जो कल्पना मानिस गरिरहेका थिए त्यो अन्यल अझै यथावत छ। यसलाई कसरी हेरिनुपर्छ? यो आन्तरिक, बाह्य या अयोग्यताको चरम रूप, यो अलिकति विश्लेषण गरिदिनुहोस्, त्यसपछि म अरू विषय त उठान गर्छु। कृपया।
यो तिनटै कुरा त त्यहाँभित्र छ। अब तर मैले नै चाहिँ सुरुदेखि नै नेपालमा चुनाव प्रश्न होइन भन्दै आएको। सत्ता व्यवस्थापन यहाँको प्रश्न हो, चुनाव कहिले पनि यहाँको प्रश्न होइन। किनभने चुनावबाट जे किसिमको सोच र आचरण आउनुपर्ने त्यो आउने सम्भावना अहिले छैन। सुरुदेखि मैले यही भनिरहेको थिएँ। अब छोटै अवधिमा त्यही कुरा मात्रै पुष्टि भयो। मेरो लागि त कुनै पनि यसमा नयाँ छैन जीवरामजी, केही पनि।
अब बढ्ला चाहिँ कसरी त? किनभने अन्ततोगत्वा जनताले दिने चिज दिए, मत दिए होइन, अनि उनीहरू बीच अझै अन्यल यथावत छ। प्रारम्भमा भन्थे केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, तर पछिल्लो समय फेरि त्यसमा पनि काहीँ न काहीँ शङ्काका बादलहरू, यसो समस्या भयो कि जस्तो नेतृत्वको व्यवस्थापन यहाँले भन्नुभयो, त्यो पक्ष पनि कता कता जस्तो देखिन्छ। यो कसरी हेर्ने हो यो पक्षलाई चाहिँ?
अब त्यो पनि राजनीतिलाई ठिकसँग नबुझेपछि उत्पन्न हुने प्रतिक्रिया हो। किनभने राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। सुन्दरीको बिकिनी भन्छन् क्या राजनीतिलाई। सुन्दरीले बिकिनीसम्म चाहिँ देखाउँछन्, तर सुन्दरको दृष्टिकोण चाहिँ बिकिनीभित्र हुन्छ, जुन यो जीवनमा सम्भव छैन। राजनीति पनि त्यस्तै हो।
अब के हुन्छ त? किनभने एउटा तपाईँ राजनीतिक विश्लेषक भएको हुनाले एज अ होलमा सोसाइटीले जसरी तपाईँलाई एप्रिसिएट गर्छ, क्रेज पनि तपाईँको बडा राम्रो छ। जुन ढङ्गको हाम्रो राजनीतिक घटनाक्रम अघि बढिरहेको छ, अन्यल यथावत छ, स्थिरताको बारेमा फेरि पनि त्यही मानिस प्रश्न बारम्बार गरिरहेछन्, ए नहुने रहेछ क्या हो भन्ने स्थिति, यो के हो? यसको निष्कर्ष के हो?
यसको निष्कर्ष त हाम्रै नेपालको पनि इतिहास हेऱ्यो भने, छरछिमेकका मुलुकहरू पनि राजनीतिक अभ्यास हेऱ्यो भने अस्थिरताको रिजल्ट जहिले पनि डिक्टेटरसिप हुन्छ। अब यहाँ त खालि डिक्टेटोरियल पावरहरू पनि ठिकसँग अथवा हैसियतमा नभएको हुनाले मात्रै यो अन्यल भइराखेको हो। जस्तो चरम अस्थिरता भयो एकचोटि बजाइदियो नि त ज्ञानेन्द्रले, त्यसपछि त्यसलाई व्यवस्थापन गर्न सकेनन् फेरि ज्ञानेन्द्रले पनि, फेरि यिनीहरू आए, अस्थिरता त यथावतै छ। अब पालो फेरि जस्तो थाइल्यान्ड हेर्नुहोस् न तपाईँ, दलहरूको बिचमा यहाँको जस्तै हाना पक्ष थियो त्यहाँ। अहिले हेर्नुहोस् त के भएको छ, ठ्याक्क डिक्टेटरसिप आयो, ती राजनीतिक दलहरू कता पुगे कता पुगे, शान्त छ थाइल्यान्डमा। राजनीतिक रूपमा चाहिँ हुने यही नै हो, कहीँ पनि यही नै हो। अब नेपालमा के हुन्छ?
त नेपालमा त्यस्तो वैकल्पिक त्यस्तो तागत केही देखिँदैन भएका नि मठियामेट भएको जो अलिकति केही न केही छ कि जस्तो त्यो पनि अब उठ्नै नसक्ने र थला बसे जस्तो भनौँ नि, काहीँ न काहीँ त्यो पोलिटिकल पावरकै वरिपरिको त्यो अन्डर पोलिटिक्समा छ, त्यस्तो त विकल्प देखिँदैन फेरि।
हो, त्यसो भने अब तपाईँले यही व्यथिति र विकृतिलाई तपाईँले जस्तो अहिले नै हेर्नुहोस् न, बिजुली छैन, पानी छैन, सडक छैन, रोजगारी छैन, अवसर छैनन्, वरीयता छैन, केही छैन नि त, तैपनि त चलिरहेछ नि। एउटा प्रहरी प्रमुख नियुक्तिमा यिनीहरूले गरेको गाई जात्राले राजनीतिलाई कहाँ ल्याइपुर्यायो हेर्नुहोस् त। न्यायालयमा यही कुरा भयो हेर्नुहोस् त। अहिले सर्वोच्च अदालतको अवस्था तँभन्दा भ्रष्ट र योभन्दा भ्रष्ट त कुनै ठाउँै छैन। यो माफियाहरूको यो अखडा हो भन्दै एउटा लुरे डाक्टरले सर्वोच्च अदालतमा गएर जुन सर्वोच्च अदालतलाई औँला असर गर्न सक्दैनथ्यौँ हामी। यो सब त यी सब कुराहरूको दुष्परिणाम हो नि। अब अहिले प्रधान न्यायाधीशमाथि यति प्रश्नहरू उठिराखेको छ, किनभने प्रधान न्यायाधीशमाथि मात्रै यस्तो प्रश्न उठिराखेका होइनन्, सर्वत्र यी प्रश्नहरू उठिराखेका हुन्। अब हेर्नुहोस् त अहिले के भइरहेछ।
त्यो सफाई पाउने पनि पक्का पक्की छ भन्छन्, फेरि पहिले पूर्वानुमानै गरिदिन्छन् यहाँ।
त्यस्तो हो भने ती गरेरलाई फेरि थप्पडै हान्छ। अब अहिलेसम्म गोविन्द केसीले मुख मात्रै हानेका छन्, किनभने जहिले पनि अयोग्यताले अनास्था ल्याउँछ, अनास्थाले अराजकता ल्याउँछ र अराजकता नै आतंकमा रूपान्तरित हुन्छ। आतंकवादको सिर्जनाको श्रृङ्खला पनि यस्तै छ। अब हाम्रो नेपालमा जसरी दिदी बहिनीहरू चाहिँ संसारभरिका यौन बजारमा धकेलिएका छन्, दाजुभाइहरू कुटिएका पिटिएका, अस्ति त मैले सामाजिक सञ्जालमा एउटा यस्तो पनि तस्बिर देखेँ, मलेसियामा 12-14 जना मान्छेहरू मारिए, त्यसमध्ये 4-5 जना मान्छेहरू नेपाली थिए। तिनीहरूको लासलाई टुक्रा टुक्रा बनाएर खसीको मासु जस्तो गरेर भाग भाग लगाइएको थियो। अब त्यो खानको लागि बेच्नको लागि तयार पारेको हो कि आक्रोश त्यस रूपमा व्यक्त भएको म भन्न सक्दिनँ, तर त्यो मैले सोचेँ। अब दिदीबहिनी मारिएको र रेप भएको अस्ति नै सुषमा स्वराजले अफ्रिकाबाट 7 जनालाई रेस्क्यु गरेन् भन्ने कुरा त तपाईँले पनि
तर नेपाली शासकहरूलाई त्यो चाहिँ पत्तो भएन थाहा।
यी त बिचरालाई त अब यो चाहिँ त्यो जो पीडित पक्ष हो त्यो कहिलेसम्म सहला त प्रश्न यो छ। मलाई लाग्छ लामो समयसम्म त सहँदैन। हामीले त सह्यौँ होइन, लाचार रहेछौँ हामी, तर आउने पिँढीले त त्यसरी, किनभने त्यहाँ बाहिर पनि यस्तो हुर्मत हुन्छ जीवरामजी, मैले आफै देखाएको छ कि कति अब धेरै जसो ठाउँ त मैले विश्व घुमिसकेँ।
तर डाक्टर साहब, तपाईँले अयोग्यताको कुरा गर्नुभयो, त्यो अयोग्यता जुन चिजलाई तपाईँले भनिरहनु भएको सर्वत्र छ, हर क्षेत्रमा छ, अनि कहाँबाट तपाईँ त्यो योग्यता कसरी प्रस्फुटित होला, कहाँबाट फ्रन्टमा आउँछ त त्यो
त्यही मैले भने। त्यसकारण अब अहिले तत्काल जस्तो भनौँ विश्वविद्यालयको उपकुलपतिमाथि आरोपै छ, प्रधान न्यायाधीशमाथि आरोपै छ, अब प्रहरीका जो नवरा सिलवालकै हामी कुरा गरेर हिँड्थ्यौँ उनकै पनि डकुमेन्ट फर्जी भन्ने कुरा बजारमा आइरहेछ।
देखियो होइन?
मान्छेले त अब अहिले यो सरकारी प्रपञ्च हो भन्छन्, आइराखेको छ। चुनावमा धाँधली गरेर जिताइयो भन्ने कुरा त ओपन छ, डनहरू विजयी भएर हाउसमा पसेको कुरा पनि ओपन छ। अब यो त आश्चर्यको एउटा परिदृश्य हो नि नेपाली राजनीतिको। अब लामो समयसम्म यो गइरहला भने जस्तो, किन यस्तै कुरा भएर जङ्गबहादुर आएका थिए, उनले चाहिँ 100 वर्ष स्थायित्व दिए उनको शासनले। यो किचपिचले नै त्यो आएको थियो। हिस्ट्रीमा त्यो एउटा अनिवार्य आवश्यकता थियो भनेर व्याख्या गर्छन् हाम्रा गुरुहरू।
एउटा विषय मलाई काहीँ न काहीँ मलाई घचघच्यायो तपाईँले जुन जवाफ दिनुभयो, नेपालको राजनैतिक इतिहासमा अर्थात् विगत कुनै भूमिका नभएका मानिसहरू, विभिन्न मानिसहरू, म नाम धेरै त्यो उल्लेख गरौँ जस्तो मलाई प्रश्टाउँ जस्तो मलाई लागेन, ती मानिसहरू जसको विगतमा कुनै राजनीतिक क्षेत्रमा भूमिका छैन, योगदान त्याग तपस्या केही पनि छैन, कोही जागिर खाए, कोही के काम गरी व्यवसायिक काम गरिरहेछन्, तर सर्वाधिक काहीँ न काहीँ उनीहरू चर्चाको शिखरमा छन् र नेपाली जनले रुचाएको जस्तो देखिन्छ। यो के को उपज हो डाक्टर साहब? एउटा तपाईँ राजनीतिक विश्लेषक भएको नाताले राजनीतिक योगदान गरेका मानिसहरू चाहिँ गौण भूमिका शून्य, काहीँ न काहीँ उनीहरूमाथि आरोप आक्षेपहरू पनि छ, तर त्यो भूमिका कुनै निर्वाह नगरेको मानिस चर्चामा हुने, नयाँ पुस्ताले रुचाउन थालेको त्यस्तो देखियो। यसलाई कुन के सङ्केतको रूपमा बुझ्ने?
यो पनि त्यही फ्रस्ट्रेसनले गर्दाखेरि उत्पन्न भएको प्रतिक्रिया हो। तर नेपालमा चाहिँ राजनीति भनेको कमाई खाने उद्योग जस्तो र धन्दा जस्तो भएको हुनाले आफ्नो सुनिश्चितता त्यहाँ नभइकन राजनीतिक रूपमा त्यहाँ मानिसहरू जान तयार नभएर मात्रै यथास्थितिमा जकटिएर रहिरहेका यिनीहरूले चाहिँ स्पेस खोजेको, त्यो विषयले चाहिँ एउटा मूर्तिकरण गर्न खोजिरहेको यो आँधी आउनुभन्दा अगाडिको तुफान जस्तो हो कि यो।
त्यसले कहाँ लैजान्छ त? त्यो के काहीँ न काहीँ नेपाली जनको अपेक्षालाई त्यो पक्षले सम्बोधन गर्ने सामर्थ्य राख्छ कि या टेस्ट भएपछि मात्रै भन्न सकिन्छ या के
टेस्ट मैले त्यो त भनि पनि सकेँ, टेस्ट त हुनै पर्नेछ, किनभने विश्वासको सङ्कट त त्यहाँ पनि छ। यी पात्रहरू पनि कहीँबाट आएका, कुनै ध्येयले आएका भन्ने कुराहरू सँगसँगै आइराखेका छन्। अब भारतमै पनि तपाईँ त्यो अन्ना हजारेले एउटा परिस्थिति निर्माण गरे, त्यो परिस्थितिलाई प्रयोग गरेर केजरीवाल अगाडि आए।
केजरीवाल
तर भर्खरै म दिल्लीबाट आइरहेको छु, केही त केजरीवालको पक्ष त्यहाँ मैले उल्लेख गरेको सुने, तर स्थायित्व त्यसले पाउने कि नपाउने भन्ने प्रश्न चाहिँ त्यहाँभित्र पनि छ। किनभने जे विषय उठाएर केजरीवाल त्यहाँ पुगेका थिए उनकै क्याबिनेटमा त्यो प्रवृत्ति देखा पर्यो फेरि, अनि यो पनि होइन रहेछ भन्ने कुरा सँगसँगै आयो। त्यसकारण एज ए होल अब साउथ एसियाकै कुरा गर्दा, अफ्रिकाकै पनि कुरा गर्दा, हाम्रो यो नेपालमा आउँदाखेरि हामीले पनि एउटा विकल्पको अपेक्षा गरिरहेको, किन नेताहरू जहाँ छन् उनीहरू पनि फेरि हठात र एकैचोटि आइपुगेका होइनन्। यो सत्यलाई पनि हामीले बिर्सिनुहुन्न। लामो लगानीबाट उनीहरू त्यहाँ आइपुगिराखेका छन्। हामीले पनि या त त्यस्तै लगानी गर्नु पर्यो, होइन भने एउटा विश्वसनीय वातावरण चाहिँ, जस्तो भारत पनि तलब पनि खुवाउन नसक्ने सुन धरौटी राखेर तलब खुवाउने अवस्थामा पुगेको थियो। र पीभी नरसिंह रावले चाहिँ अब कसरी के गर्ने होला भन्दा अहिले यहाँ जो मनमोहन सिंह चाहिँ त्यति बेला विश्व ब्याङ्कमा काम गर्थे अमेरिकामा, उनलाई झिकाएर ल्याइयो, ल तिमी भारतको अर्थतन्त्रलाई चाहिँ ठिक ट्र्याक देऊ भन्ने कुरा हो। टेक्नोक्रेट थिए मनमोहन सिंह, वास्तवमा छोटो समयमै उनले भारतलाई एउटा आर्थिक दिशा चाहिँ दिन सके।
राम्रो अर्थशास्त्री।
अब हामीले यहाँ पनि जस्तो आर्थिक रूपमा पनि हामी अप्ठ्यारोमा गइराखेका छौँ। अहिले नै तलबको शोधनान्तर स्थिति एकदमै बिग्रेको भन्ने कुरा म सुनिरहेको छु। तलबै यो सङ्घीयताको व्यवस्थापनमा मात्रै 15 खरब चाहिन्छ पूर्वाधार खर्च भन्ने छ र त्यसमा 9 खरबको मात्रै राजस्व, त्यो पनि आज बिहान म सुनिरहेको थिएँ वाञ्छित मात्रामा राजस्व पनि सङ्ग्रह भइराखेको छैन। अब यता क्याबिनेट हेर्नुहुन्छ तपाईँ 64 सदस्यको देख्नुहुन्छ। एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो भने अस्ट्रियामा दूतावास खुल्छ, अस्ट्रियामा दूतावास खुलेकै छैन, यहाँ राजदूत नियुक्त भइसक्यो। ब्राजिलमासम्म दूतावास खोल्छन् यिनीहरू, साउथ अफ्रिका पनि पुग्छन्। त योले हाम्रो जनजीवनमा असर परिरहेछ भन्ने कुरा अब चाहिँ सरकारवालाले बुझ्न थाल्ने सम्भावना प्रबल छ। तर त्यसलाई बाणी कसरी दिने, जीवन कसरी दिने, त्यसलाई यथार्थमा कसरी रूपान्तरण गर्ने, यो सहितको मिसन भिजन त्यहाँ आयो भने वैकल्पिक शक्ति बन्छ। अहिले त खालि चटकेहरू मात्रै आइराखेका छन्, त्यहाँबाट त हुँदैन।
यो खास गरी एसियन मुलुक साउथ एसियामा अलिकति समस्या जस्तो देखियो। जनले जे बुझ्छन् नेताले एउटा कुरा बुझ्छ, नेता जे चाहन्छन् जनको त्यो पछिल्लो अपेक्षाभन्दा फरक, अनि त्यसले काहीँ न काहीँ ठुलो प्रतिक्रिया पनि उत्पन्न हुने अनि राजनीतिले अर्को मोड लिने। खास गरी एसियन मुलुकहरूमा पाकिस्तानको त्यस्तो उदाहरण दिन सकिन्छ, बङ्गलादेशमा पनि बारम्बार त्यस्ता भएका छन् अनेक देशहरू। हाम्रो सन्दर्भलाई जोडेर हेर्दा संविधान सभा मार्फत संविधान जारी भयो, ठुलो उपलब्धि भनेर भने 62 सयमा त्यत्रो मुभमेन्ट पनि भयो, बारम्बार हाम्रो देशमा मुभमेन्ट पनि भएको छ, त्यसले परिवर्तन, निरन्तर परिवर्तनलाई सबै खाले हामीले परीक्षण पनि गरिसक्यौँ। वामपन्थको 21 शताब्दीमा उदय, अर्थात् उनीहरू सबभन्दा ठुलो तागतको रूपमा स्थापित, फेरि उनीहरूमा पनि बडा ठुलो समस्या देखियो। डाक्टर साहब, तपाईँ लेफ्ट मुभमेन्टमा, तपाईँले यसैमा विद्यावारिधि पनि गर्नुभयो, नेपालका वामपन्थीहरूलाई हुनेवाला कम्युनिस्ट भनेर भनेको छ, एउटा कम्युनिस्ट पार्टी निर्माण पनि भनेको छ। बुझ्ने चाहिँ कसरी नेपाली जनले, खास गरी यो जो बुद्धिजीवी फाँटका मानिसहरू भन्छन् सोकल आफूलाई, उनीहरू व्यावसायिक ढङ्गले चलेको नचलेको त्यो विषय विवादकै विषय छ, कसरी बुझ्ने?
अब यो पनि तात्विक होइन भन्ने मेरो चाहिँ विद्यावारिधिको कन्क्लुजन थियो। यो पनि पढे लेखेका टाठा बाठाको एउटा राजनीति गर्ने मञ्च मात्रै हो, दरबार विरोधी काङ्ग्रेस विरोधी जत्था मात्रै हो भन्ने मेरो कम्युनिजमको चाहिँ कन्क्लुजन थियो। अब यिनीहरू कम्युनिस्ट त हुँदै होइनन्, खालि सामान्य लेफ्ट मात्रै हुन् भन्ने मेरो अर्को चाहिँ फाइन्डिङ्स थियो। अब तर समस्या के हो भने लेफ्टिजममा पनि यिनीहरूले चाहिँ एउटा चारित्रिकता दिन सकेनन् क्या। त्यो भनेको चाहिँ देशभक्ति, जनताका जनसरोकारका विषयहरू, प्रो पिपुल प्रो नेसन चाहिँ नेपालको सन्दर्भमा लेफ्टिजम हो। अब यिनीहरू त प्रचण्ड प्रधानमन्त्री भए, भारतमा गएर असमान चाहिँ संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेर आए, विभिन्न सन्धि सम्झौताका कुराहरू भइराखेका छन्, जनताले झन् दुःख पाइराखेको छ। 16% चाहिँ औद्योगिकरणको प्रक्रिया हासिल थियो 46-47मा नेपाललाई। यो 25 वर्षमा त्यो माइनस भएर चाहिँ -6%मा झर्यो। अनौद्योगिकरणको प्रक्रियामा चाहिँ देश गइराखेको छ।
पञ्चायतले दिएका कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको हाम्रो रोजगारी थियो। ती अनौद्योगिकरणले गर्दाखेरि ती सबै चाहिँ मजदुरहरू, युवतीहरू विस्थापित भएर यौनको बजारमा जोखिमयुक्त चाहिँ अफ्रिकादेखि चाहिँ अफगानिस्तानसम्म देख्नुभयो, पोहोर पर यहाँ अफगानिस्तानमा ब्लास्ट भयो, पोहोर युवा मर्यो त्यहाँ पनि। त यो त लेफ्टले गर्ने र यो भइरहँदाखेरि रमिता हेरेर बस्ने तत्त्व त लेफ्ट हुँदैन। यहाँको लेफ्टको समस्या त्यही हो।
अनि समृद्धि र ठुलो एउटा परिवर्तनको कुरा बारम्बार आउने गर्छ। अब यो हरेक परिवर्तनहरू भएको छ, तर त्यो परिवर्तनसँगै अनि हाम्रो अवन्नतिको तपाईँले विषय उठान गर्नुभयो। अब के हुन्छ त? यो त बडा अप्ठ्यारो कुरा आयो।
त्यही त, यो त अस्तव्यस्ततातर्फ नेपालमा चाहिँ त्रिकोणात्मक विदेशी शक्तिहरूको अखडा हो हाम्रो देश। ती त्रिकोणात्मक शक्तिहरूले आफ्नो यहाँको सामरिकतालाई दुरुपयोग गर्नको लागि आफ्नो सामरिक ध्येय यहाँ पालिराखेका छन्। तदनुरूपको राजनीतिक शक्ति र राजनीतिक अस्थिरता अन्यल सिर्जना गरेर त्यहाँ आएर खेल्ने। अहिले नै हेर्नुहोस् न, शेरबहादुर भन्थे कम्युनिस्टको डिक्टेटरसिप हुन्छ, कम्युनिस्ट बोल्न पाइँदैन, सत्ता छोड्दैन भन्थे होइन। चरित्रमा हेर्नुहोस् त के भइराखेको छ। त्यसकारण यहाँ त को कम्युनिस्ट, को डेमोक्रेट, को के भन्नेमै प्रश्न उठिराखेको देखिन्छ नि त। त्यसकारण ती शक्तिहरू चाहिँ निरन्तर कहिले तराईको कुरा, कहिले जनजातिको कुरा, कहिले धर्म सापेक्ष र निरपेक्षताको कुरा, यो रूपमा चाहिँ आफ्नो स्वार्थ चाहिँ यहाँ सर्भ गराउने अभ्यास लामो समयदेखि, खास गरी यो 10 वर्ष पनि घातक ढङ्गले गर्ने प्रयास भयो। तर त्यसलाई व्यवस्थापन गर्नुपर्ने बेलामा चाहिँ यिनीहरू नराम्रोसँग चुकेको हुनाले यिनीहरू आफै किम कर्तव्यको बिन्दुमा छन् अहिले। जस्तो मधेसको कुरा आएको थियो, राजनीतिक रूपमा यो अवधिमा सबभन्दा बढी पराजय बिहोर्नु परेको माओवादी पछि मधेसवादीहरूले हो राजनीतिक रूपमा। तर त्यत्रो लगानी हेर्नु मधेसतर्फ पनि 60-70 जना चाहिँ निर्दोष नागरिकहरूले त्यहाँ ज्यानको आहुति दिनु परेको छ, कैयौँ चाहिँ त्यहाँ अझ विस्थापित भएका छन्। तर नेतृत्वले चाहिँ त्यसलाई पनि विषय बनाएर अर्थोपार्जन गर्ने अनि अवसर आउँदाखेरि फेरि पुरानै पहाडे भन्छन् नि यिनीहरू, पहाडे संस्कृति नै हाबी हुने हो। यसले गर्दाखेरि नेपालको राजनीति व्यवस्थित हुन सकेन र काहीँ पनि हामीले लास्टमा आशा गरेको चाहिँ माओवादीलाई थियो। यहाँ आएपछि किनभने ठुल्ठुलो कुरा नै उसले उठाएको थियो, सामाजिक मुद्दाहरू पनि उठेका थिए, राज्य पुनर्संरचनाको पनि कुरा आएको थियो, केही हुन्छ कि भनेर हामी पनि चाहिँ आशा लगाएर बसेका थियौँ। तर यति नराम्रोसँग त्यसले एउटा दुष्चरित्र हाबी गरायो, उसको पनि प्रतीक चाहिँ, उसको पनि अगुवा चाहिँ त्यही पुरानो प्रवृत्ति नै हुन पुगेपछि अघि तपाईँले भन्नुभयो जनता निराश छन्, दुखित छन्, आहत छन्, त्यसको पछाडि यो कारण छ।
यो पार्टी जुन तपाईँले माओवादी परिवर्तनको काहीँ न काहीँ पक्षमा अथवा संभागको जस्तो भूमिका निर्वाह गर्यो नि, जसका कारण त नेपाल संहितामा गयो, गणतन्त्रमा गयो, धर्मनिरपेक्षता भयो होइन, त्यसमा काहीँ न काहीँ उसैलाई त्यो जस अबजस जेसुकै हो उसैलाई जान्छ।
यस जान्छ जान्छ।
त बधाई हुनुहोस् त। अब यो पक्ष चाहिँ यो खालको राजनीतिक माहौलमा परिस्थितिमा बाँच्न सक्छ कि छैन राजनीतिक रूपले? एज अ माओवादी केन्द्रमा प्रचण्डजीहरूको पक्षवालाको कुरा गर्दैछु,
होइन, उनले त भनिसक्यो नि, अब सुशासन, समृद्धि, स्थायित्व, अबको नारा त्यो भनिसके। आफूले हिजो उठाएकोसँग त यो रिलेटेड नै छैन नि, सिद्धो अवसान सिद्धो छन्, विषय नै छैन नि अब त।
राजनीतिक मुद्दाको अवसान सकियो, समाप्त।
उनले त्यही कुरा हो नि, सुशासन, स्थायित्व, समृद्धि, यी त चाहिँ के भने उदारवादी प्रजातन्त्रका नाराहरू हुन्, पछिल्ला नाराहरू हुन्। उनी त्यहाँ आइसके। अब एमालेसँगको एकताको कुरा पनि राजनीतिक अर्थ चाहिँ त्यो छ, तर त्यहाँभित्र सामरिक अर्थ र बाह्य चलखेलको पक्ष के छ त्यो चाहिँ बिस्तारै मात्रै भन्न सकिन्छ।
तपाईँसँग म अर्को विषय त जोड्छु नै। तपाईँले एउटा विषय के उठान गर्नुभयो भने वामपन्थ, वामपन्थी जो कम्युनिस्ट पनि भनेर मान्छेले बुझ्ने सामान्य भाषामा कम्युनिस्टहरू हुन् यी भनेर बुझ्छन्, यिनले हिजोका दिनमा दरबार विरोधी, काङ्ग्रेस विरोधी आफ्नो भूमिका निर्वाह गरे र नेपाली समाजमा काहीँ न काहीँ स्थापित भए।
सामान्य भाषा त्यो हो भन्ने भयो।
अब दरबारको अन्त्य भयो, अध्याय समाप्त भयो, काङ्ग्रेस छ, काङ्ग्रेस पनि काहीँ न काहीँ हेर्नुहोस् त, एमाले प्रत्यक्ष प्रतिनिधि सभामा त्यत्रो जितेको छ, दोस्रो माओवादी केन्द्र भएको छ, काङ्ग्रेस बिचरा 165मा 23 सिटमा खुम्चिएको छ, काङ्ग्रेस पनि कुना पस्दैछ, अर्थात् काहीँ न काहीँ कर्नर परेको छ।
भयो।
अब वामपन्थीहरूको रोल कस्तो रहला? किनभने दरबार सिद्धियो, काङ्ग्रेस बडा अप्ठ्यारो अवस्थामा छ, नेतृत्वकै समस्या त्यहाँ देखिन्छ, कहाँ गन्तव्य बारेमा ऊ प्रश्न छैन, सैद्धान्तिक हिसाबले बडा अप्ठ्यारो, किम कर्तव्य विमूढ जस्तो छ काङ्ग्रेस। अनि यो वामपन्थीहरूको सोझिने निप हुन्छ नि, लेख्नु भन्दा यसो कतातिरबाट मर्काउँ भन्छ नि, त्यो कता मर्किन्छ यो वामपन्थ भनिनेको चाहिँ पोलिटिक्स?
अब यो वामपन्थ नै हो भने त अघि जो प्रचण्डलाई मैले उद्धरण गरेँ त्योतिर जाने हिसाब गर्छ उसले। अनि बाह्य पक्ष पनि यो एकताको लागि कारक छ भन्ने मेरो आफ्नै पनि बुझाइ त्यो छ। ती दुईटा प्रवृत्ति यहाँ हाबी भयो भने त अनि अन्य शक्ति जुन त्रिकोणात्मक शक्तिको मैले कुरा गरेँ, अन्य दुई शक्तिले त्यसलाई सहज रूपमा लिइराखेका छैनन्, लिने पनि छैनन्, लिँदैनन् पनि भन्ने कुरा अहिले शेरबहादुरले सत्तामा निर्लज्ज भएर टाँसिरहनुको बाटो बुझिन्छ। किनभने बाहिर संसार देख्ने गरी अथवा नसाधिकन त शेरबहादुर त्यहाँ उभिएका छन् भनेर कसैले पनि पत्याउन सक्दैन।
यो कता वामपन्थीहरू कतातिर सोझिन्छन्, कसका खिलाफमा अब प्रयोग हुन् अथवा उनीहरूले आफ्नो भूमिका निर्वाह गर्छन् भन्न खोज्नु अलिक क्लियर गरिदिनुहोस् त।
होइन, अब यहाँ चाहिँ उत्तर अलिकति हाबी भएको हो कि भन्ने छ यो, किनभने अस्वाभाविक छ ओली र प्रचण्डको मित्र मिलन। उनीहरू त एकअर्कालाई यति निषेध गर्दथे कि उनीहरू एक ठाउँमा बसेर चिया पनि खान्छन् भन्ने कुरा हामीलाई विश्वास थिएन,
स्थानीय तहको चुनावसम्मकै हिसाब किताब गर्ने भने त्यो त्यति टाढा थियो।
अवस्था त्यो थियो होइन। तब यो जो भइरहेछ त्यसलाई मैले चाहिँ हठात अपारदर्शी र चाहिँ अनैतिक तरिकाले भइराखेको छ म भन्दै आएको थिएँ। अनैतिक सरकारमा आजको मितिसम्म पनि ऊ छँदैछ। सरकारमा बस्ने प्रतिपक्षसँग गएर गठबन्धन गर्ने भन्ने कुरा कहिले पनि नैतिक हुँदैन त्यो बहुदलीय व्यवस्थामा।
हिजो साँझ प्रधानमन्त्रीलाई हामी छोड्छौँ भनेर राजीनामा बुझाएको कुरा सुन्नमा आयो।
यस सुन्न मात्रै आएको छ। बिहान प्रचण्डको सचिवालयले भनेको भनेर पत्र पत्रिकाहरूले भन्दै थिए, सचिवालयले चाहिँ आज मात्रै निर्णय गर्छ, क्लियर भएको छैन भनेको छ उसले।
अनैतिकताको चरम रूप अघि
चरम रूप होइन यो। यता शेरबहादुरले किन राजीनामा गरेको नगरेको भन्ने, उता आफूले असहयोग गरेको अथवा आफूले छोडेको, आफूले भुक्तान गरिसकेको। फेरि प्रचण्डले त 9 महिना प्रधानमन्त्री त यही शेरबहादुरलाई प्रयोग गरेर भुक्तान गरिसकेका छन्, पुरानो खड्गोलाई लात मारेर फेरि यस्तोलाई बाम भन् भनेर जीवरामजी मलाई भन्नुहुन्छ, कसरी भन्ने? नभन्यो भने तल साथीहरू फेरि रिसाउने।
रिसाउनु तपाईँलाई र मलाई के फरक पर्छ एउटा बताइदिनुहोस् त।
धर्म सङ्कट क्या मलाई।
यो नेपाली जनमा चेतनाको स्तर बडा राम्रो बढ्यो भनेर भनिन्छ कि एक ढङ्गले तपाईँहरू आफै पनि भन्नुहुन्छ बुद्धिजीवीहरू, तर जस्ता मानिसहरू रिकग्नाइज भइरहेका छन् त्यो हेर्दा बढेको जस्तो लाग्छ तपाईँलाई?
हिजो एउटा कार्यक्रममा रामचन्द्र पौडेलले तपाईँले भन्नुभएको कुरा नै उठाउनुभयो। जनता
मैले चाहिँ फेरि रामचन्द्रको सुनेको छैन, तपाईँले भन्नु।
म त्यहाँ थिएँ, उहाँले त्यहाँ, किन रामचन्द्र पनि मलाई अब तुलनात्मक एउटा डेमोक्रेट लिडर हो र तुलनात्मक एउटा विचारणीय मान्छे हो भन्न चाहन्छु क्या म। तर यति निषेधित छन् नेपाली काङ्ग्रेसभित्र पनि, रामचन्द्रको कुरा गर्यो भने त कुटुला जस्तो पो गर्दा छन् काङ्ग्रेसहरू त। फेरि मैले भने तिमीहरूले यो प्रवृत्तिलाई छोडेर जहाँ शेरबहादुर भएर ठाउँमा पुगेका छौ तिमीहरू चाख्छौ हो भन्दै थिएँ मैले। यो महाधिवेशन 13औं महाधिवेशन ताकाको कुरा थियो। अब अहिले चाख्दै पनि छन् बिचरा काङ्ग्रेसहरू। उनले त्यहाँ भन्दै थिए चुनाव विजयमा पनि जो चाहिने नचाहिने गरेर चाहिँ कुरुस्त पैसा खर्च गरेर भ्रष्टाचार गरेर गर्ने उम्मेदवार मात्रै विजयी हुने हो भने अब मतदाताहरूले पनि आफूलाई विचार गर्नुपर्छ भन्दै थिए। अब दुर्भाग्यले जहाँ उनी बोल्दै थिए त्यो एउटा कार्यक्रम थियो, यो पृथ्वी दिवस सम्बन्धी कार्यक्रम नै थियो। त्यहाँ चाहिँ जो मञ्चमा नेताहरू बसिरहेका थिए 3-4 जना हारेकै हारेका नेता मात्रै त्यहाँ थिए, हारुवा नेताहरू। ती हारुवाहरूको बीचमा रामचन्द्र त्यसरी रोदन गर्दै थिए। तपाईँले यही कुरा आज उठाइरहनु भएको छ, जनताले पनि काहीँ न काहीँ। त्यसकारण जनताको तीनटा तह हुन्छ मैले भनेको छु। एउटा रैती हुन्छ, नम्बर 2 जनता हुन्छ, नम्बर 3 नागरिक हुन्छ।
नेपाली समाजमा चाहिँ कुन प्रिभेल गर्यो त अहिले?
यो नम्बर 2 छ अहिले। यो रैती र जनतामा आयो, तर ऊ नागरिक भइराखेको छैन। तर नागरिक र जनताको बीचको जुन एउटा संक्रमण काल हो त्यहाँ छ ऊ। र कहिले काहीँ चाहिँ ऊ के गर्छ भने दुरुत्साहित गर्नुपर्ने प्रवृत्तिलाई दुरुत्साहित गरिदिन्छ, अब उत्साहित गर्नुपर्ने प्रवृत्तिलाई उत्साहित गरिदिन्छ। उदाहरणको लागि नाकाबन्दी ताका नेपालमा के को नाकाबन्दी छ? यो त तराईमा भएको असहज स्थितिको प्रतिक्रिया पो हो त। अथवा अझ नाकाबन्दी कडा पार भारत, अझ नाकाबन्दी कडा पार भन्ने आवाजलाई हराएको भनेर लोकेश ढकालको मैले एउटा लेख पढेको थिएँ। काङ्ग्रेस पार्टीले कसरी जित्ने सम्भावना हुन्छ जबकि मुलुकमाथि चरम आर्थिक नाकाबन्दी लगाउँदा हामी बोलेनौँ भने हामीले के आधारमा जित्ने भनेको छ उनले। अब यो जुन काङ्ग्रेस 22मा आएको छ, दण्डित गर्नुपर्ने योभन्दा पहिला मधेसीहरूलाई यसरी नै दण्डित गरेको थियो, किनभने मधेसको मुद्दामा यिनीहरूले गलत गरिरहेछन् भन्ने मधेसका जनतालाई परिराखेको थियो। यही कुरा जनजातिको हकमा पनि थियो। गएको संविधान सभामा, पहिलो संविधान सभामा 218 जनजाति प्रतिनिधिहरू हाउसमा पुगेका थिए भनेदेखि दोस्रोमा चाहिँ 182 मात्रै पुगे। महिलाको हकमा पनि यही हो। पहिलो संविधान सभामा 33% थिए महिला भनेदेखि दोस्रोमा चाहिँ 29% भए। योचोटि त मलाई लाग्छ एकाध महिलाले मात्रै त्यहाँ प्रत्यक्षतर्फ, त्यो पनि हो कि होइन, दुई तीनजना जति जितेको जस्तो देखिन्छ। किनभने महिला भन्ने बित्तिकै यिनका श्रीमती भनेर बुझाए हामीलाई। जस्तो मधेसवादीहरू सातैजना ठुला मधेसी नेता अरे, सातैवटी मधेसीनीहरूलाई उनीहरूले त्यहाँ समानुपातिकमा पठाए। अब अहिले हामी यो नगरौँ, तिम्रो स्वास्नीहरूको सभा होइन यो भनेर हामीले कति मैले भने होला 5 चोटि त आज पनि भन्दैछु, 19 वटी महिला नेत्रीको नाममा नेताजीका श्रीमती, उनीहरूलाई त्यो त एउटी त योजना आयोगकै सदस्य हुँ भन्दै थिइन्, यो स्वास्नी महिला मात्रै भएर यस्तो भन्दै अब थुप्रो महिलाहरूले फेरि, किन महिला पनि सबै मूर्ख त छैनन् नि, बुझ्छन् नि त्यो कुरा। महिलाको मर्मको पक्षमा हामीहरू छौँ, जनजातिको मर्मको पक्षमा पनि छौँ, मधेसीको मर्मको पक्षमा, दलितको पक्षमा पनि हामीहरू छौँ। तर यो नाममा धन्दा गर्न त दिने पक्षमा हामी छैनौँ। अहिले चाहिँ के भने सबै विषय चाहिँ धन्दाको रूपमा अगाडि आयो। तर जनताले जहाँ हेर्नु परेको छ, जनताले के देख्यो भने यो महिला भनेको त यिनका श्रीमतीहरूलाई व्यवस्थापन गर्ने पो कुरा रहेछ भने छोडिदिए। काङ्ग्रेस भनेको त भारतको इसारामा चल्ने पो रहेछ भन्दै छोडिदिए। मधेसी भनेको त मधेसीको नाममा त धन्दा गर्ने वस्तु पो रहेछ भन्दै भने जनतामा त चेतना पनि बढ्यो र फैसला पनि गर्यो भन्ने देखियो नि त जीवरामजी। हामी हो कि फटाहा त।
तर विगत म अलिकति कोट्याउन चाहेँ है, विगतमा पनि नेपालको राजनीतिक परिवर्तनमा नेपालका आफूलाई अहम भूमिका निर्वाह गरेको बताउने राजनीतिक दलहरूले यस्ता नाकाबन्दीहरूका लागि अपिल गरेको, त्यसका लागि आग्रह गरेको, गौरव गरेको त्यस्तो इतिहास छ। तपाईँ 45 सालमै त्यसलाई जोड्न सक्नुहुन्छ, 62-63मा, त्योभन्दा अगाडिको पञ्चायतकालको धेरै पहिलेको इतिहास पनि त्यस्तो रहेछ। परम्परा थेक्दै बारम्बार मधेस केन्द्रितले के भन्छ भने काङ्ग्रेसले त्यसो गर्न मिल्थ्यो, कम्युनिस्टले त्यसलाई सहयोग गर्न मिल्थ्यो, अनि हामीले मधेसको परिवर्तनका लागि नाकाबन्दीको बाटो रोज्दा चाहिँ हामी चाहिँ प्रो हुने, ऊ चाहिँ नेसनलिस्ट हुने, यो प्रश्न गर्छ। के भन्नुहुन्छ बताउनुहोस् त?
अनि त्यो उनीहरूले भनेको कुरामा एकदमै सही छ, तर उसले गलत गर्यो म पनि गलत गर्छु भन्ने तर्क फेरि सही हुँदैन। उसले भनेको हकमा चाहिँ एकदमै ठिक छ। प्लस उसले के भनेको छ भने हो के मैले त किताब मेरो हो नि त, मेरो नेपालको कूटनीतिक इतिहासमा यो कुरा लेखेकै छु।
त्यो हो कि होइन? तपाईँले लेखेको हो कि होइन? त्यो उसले उठाएको प्रश्न
कसरी भने जीवरामजी, जब मुलुक चाहिँ आर्थिक नाकाबन्दीको चपेटामा परिराखेको हुन्छ त्यो बेला लोकतन्त्रको कुरा गर्नु नाजायज हुन्छ, देश विरुद्ध हुन्छ। किनभने आर्थिक नाकाबन्दी भनेको पनि युद्ध नै हो र मुलुक युद्धमा फसिराखेको बेला आफ्नो कुत्सित स्वार्थको वकालत गर्नु सामयिक हुँदैन। तर उनीहरूले यस्तो कुरा, मैले जीवरामजी मैले किताबै लेखेको छु नि, मैले नेपालको कूटनीतिक इतिहासमा यो लेखेकै छु र तपाईँलाई म यति साह्रो दण्डित पनि छु। मुलुकको पक्षमा त हामी बेइमान गर्न सक्दैनौँ, स्वार्थसँग मुलुकलाई साट्न त हामी सक्दैनौँ। जसले त्यो कुरामा चाहिँ अडान लिए ती ती पाखा लाग्दै गए, जसले त्यो कुरामा समर्पण गरे तिनीहरू मन्त्री प्रधानमन्त्री हुँदै गए। अहिलेसम्मको चित्र यही नै हो। संयुक्त विज्ञप्ति जो प्रचण्डले दिल्लीमा गएर जारी गरेका छन् त्यसको बुँदा नम्बर 11 मा अब नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुनेछ र संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यको लागि भारत उभिँदा नेपाल त्यहाँ उभिनेछ भनिएको छ।
समर्पण
ल हेर्नु त, पुर्खाले कति मेहनत गरेर नेपालको कुनै जमिनको इन्च यस्तो छैन जहाँ हाम्रा पुर्खाहरूको रगत परेको छैन। त्यसरी बनाएको देश यिनीहरूले ठट्टा ठानेका छन्।
तर पुरस्कृत छ नि त। त्यो त्यस्तो विचार राख्ने पक्ष नेपालको राजनीतिमा लामो समयदेखि पुरस्कृत छ, अहिले पनि पुरस्कृत छ। अनि यो के?
हो, त्यसैले ऊ नागरिक भइराखेको छन्। जस्तो भनौँ न, चितवनमै प्रचण्डको छोरीले कसरी निर्वाचन जितिन् त? त्यो विधिबाट संवैधानिक निकायहरूलाई यिनीहरूले हत्कण्डा बनाउँछन्। धाँधलीको अखडाहरू त्यहाँ निर्वाचन गर्ने कि नगर्ने, निर्वाचन हुने 24 घण्टा अगाडिसम्म निर्वाचन हुन्छ कि हुँदैनमा यिनीहरू लडिरहेको थियो। अब अहिले परिणाम हुन्छ कि हुँदैनमा चाहिँ हामी लडिराखेका छौँ। कत्रो ठुलो घात हो हेर्नु त जनताप्रतिको। जनतालाई सार्वभौमसत्ता सम्पन्न भनेर यिनीहरूको संविधानमा लेखेको छ।
सार्वभौम सत्ता सम्पन्न जनताको नतिजालाई रोकेर राख्ने अधिकार ती ल्याङ्ग्राहरूलाई छ? उनीहरू नै भन्छन् जनता मालिक हुन्, सार्वभौम सत्ता। सार्वभौम सत्ता भने के हो त? त्यसरी ल्याएको अभिमतलाई बाकसमा बन्द गरेर राख्ने अधिकार यिनीहरूले कहाँबाट पाए? नतिजा पब्लिक त गर्नुपर्छ। कानुनी समस्या हो भने हामीले यत्रो ज्वाइँहरूले 600 600 जना ज्वाइँहरूलाई त्यहाँ पठाएर यतिको लागि त हामीले तिनीहरूलाई त्यहाँ पठाएको हो नि त। के गरेर बसे त त्यहाँ फेरि?
अब म तपाईँको ध्यान नि, मधेस केन्द्रितले जुन जुन मुद्दा उठान गरेको थियो त्यो मुद्दा मुलुकको हितमा छैन, त्यो कहीँ न कहीँ क्याटालोनिया हुनेतर्फ उन्मुख छ भन्ने दृष्टिकोण नेपाली समाजका कतिपय मानिस राख्छ। तर मधेसमा त्यसलाई रिकग्नाइज गर्यो त्यहाँको पिपुलले। काङ्ग्रेस जो डेमोक्रेटिक पार्टी भनेर भनिन्छ, इतिहास अलि त्यस्तै राम्रै छ उसको, त्यति खराब इतिहास छैन। भलै नेसनल इन्ट्रेस्टको सवालमा बारम्बार काङ्ग्रेसका जन प्रश्नको घेरामा छन् र एउटा उनीहरूको चरित्रका बारेमा पनि बारम्बार प्रश्न उठ्छ, त्यो पनि पाखा लाग्यो, बडा निरीह कमजोर अवस्थामा प्रवेश गर्यो। नेपालमा वामपन्थ तागत हावी छ। नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्ष निरन्तर प्रिभेल गर्छ र मूल एक्टर चाहिँ त्यही हो। देखिनै बुख्याचा जस्तो मात्रै प्रक्सी टाइपको मात्रै पोलिटिक्स र सत्ता नेपालमा चल्छ भनेर भनिन्छ। यो अलिकति मैले पृष्ठभूमि यसकारण बताएँ कि यो विगतदेखि स्वनामधन्य बुद्धिजीवीहरू पनि यो विषयलाई सहमति दर्शाउँछन्, मेरो प्रश्न होइन, त्यसो भन्छन् मानिस। अब तपाईँ बताइदिनुहोस् त, यो परिस्थितिमा हाम्रो राजनीतिले आगामी दिनमा लिने कोर्स र नेपालको जुन प्रशासनिक र राजनीतिक संयन्त्र त्यो स्थिरता स्थायित्वतर्फ कि अथवा समस्यातर्फ कसरी हेर्ने, ल बताइदिनुहोस् त यो इन सर्टमा।
अब जसलाई तपाईँले वामपन्थ भन्नुभएको छ, उनीहरूले जे नारा लिएर चाहिँ गठबन्धन गरिकन निर्वाचनको परिणाम आफ्नो पट्टि पारेका छन्, त्यसमा उनीहरू निष्ठाका साथ उभियो भने त्यसले एउटा कोर्स लिने भयो। तर समस्या के छ भने यिनीहरू त्यस तरिकाले सोच्ने र धैर्य गर्ने तत्त्व त होइनन्। प्रचण्डकै हेर्नु त 10 वर्षमा के के भयो। त्यसकारण उनीहरूले जे भनिराखेका छन् त्यो अनुसार गरिदिए भने अहिले त्यही काफी छ। तर अघि मैले भने राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। अब अहिले अब मैले लेख्दाखेरि यो गठबन्धन नै चाहिँ सार्थक हुन करिब करिब मैले लेख्दाखेरि त असम्भव छ।
एउटा हुन सक्दैन भन्नु खोज्दा अथवा गठबन्धन नै निरन्तरता पाउन सक्दैन, गठबन्धन
मैले 7वटा चरण यसको भनेको छु, तपाईँसँग अब समय हुँदैन। 7वटा चरण पार गर्नुपर्छ यसले। त्यो 7वटा चरण भनेको चाहिँ सगरमाथाका विभिन्न शिविर जस्तो चुच्चोमा पुग्ने प्रक्रियासँग रिलेटेड छ।
चुच्चोमा पुग्ने।
सगरमाथा विजयी हुनको लागि चढेर मात्रै हुँदैन, आरोह भन्दा पनि अवरोह खतरनाक हो भनिन्छ। हामी पासाङ लामो चाहिँ आरोहमा सफल भइन्, अवरोहमा असफल भइन्, उनी पहाडमै मिलाइन्। गठबन्धन पनि सगरमाथा जस्तै हो। यसका 7वटा चरण, 7वटा चुचुराहरू छन्। 3टा चुचुरा त यिनीहरूले पार गरे, चौथोको संक्रमणमा अहिले यिनीहरू छन्। त्यसमा प्रधानमन्त्री पार्टी अध्यक्षमा बराबरी हुने कि दुईटै एक हुने भन्नेमा लडिराखेका छन्। प्लस 3टा चरणहरू त्यहाँ छन्। त्यसपछि मात्रै चाहिँ एकताको प्रक्रियामा यिनीहरू पुग्छन्। त्यतिसम्म त टिक्ने हो यो भन्ने प्रश्न मेरो मनमा खेलिरहन्छ र मेरो आफ्नै मत चाहिँ म यो सार्थक हुने देख्दिनँ। होइन, यस्तो त भन्नु भएन, यो त अनेकताको त कुरा हामी सुन्न पनि सक्दैनौँ। हिजो एकजना भाइले मसँग भन्दै पनि थिए, त भित्र मलाई मन लागेको त्यो छ नि त। मैले प्रायोजित मात्रै कुरा बोलेँ भने त तपाईँ श्रोताको लागि पनि त्यो चाहिँ के भने रिफर्मेटिभ र डिफरेन्सियल हुँदैन। मैले अनसन्ट कुरा भनेर जानु पनि उचित भएन र फ्याक्ट्सले साथ नदिने कुरा नि बोलिदिनु भएन मैले। त त्योबाट उभिएर बोल्दाखेरि चाहिँ म यो सिनारियो देख्छु, भगवान करे यस्तो नहोस्, वाम गठबन्धन अगाडि जाओस्, किनभने थोरै दल नेपाल र नेपालीको लागि कम बोझ म भन्छु। 182 दल त हामीलाई ठुलै बोझ हो नि त। गएकै संविधान सभामा 32वटा दलहरू थिए, 25 थिए, फुटेर यिनीहरू 32 पुगे। एक आदमी एक पार्टी हुन्छ यहाँ। यिनीहरू फेरि यस्ता छन्, यिनीहरू फेरि जो जोसँग एक सिट छ त्यसलाई मात्रै छानी छानी फेरि मन्त्री बनाउँछन्, त्यसलाई प्रोत्साहित गरिदिन्छन्। यिनीहरूले नै गर्दा यी विभिन्न किसिमका नाङ्ले पसलहरू यहाँका हुन् नि त। अब अहिले नै पनि सञ्चार मन्त्रीले भनिरहेको छ, तपाईँ नबिर्सनु होला, सबभन्दा सानो शक्ति नै यो मुलुकमा दोहोऱ्याएर तेर्याएर प्रधानमन्त्री भएको। अहिले नै भन्नुहोस् न को को पार हुन्छ भने त उनीहरूको शक्ति के छ? जनताले उनीहरूलाई कहाँ पुर्याइदिइसक्यो, उनीहरू के गर्दैछन्?
अनि यो वाम गठबन्धन जबरजस्त भयो, कुनै तागतले प्रेरित गर्यो भन्ने तपाईँले आशय व्यक्त गर्नुभयो। अनि त्यही तागतले फेरि पनि जबरजस्त गर्ला नि त, एउटा बन अन्यथा तेरो खोइरा छैन भन्ला नि त।
त्यसैले त मैले भने नि, त्यसैले नै यसलाई निदो गर्छ। यिनीहरूको मात्रै कुरा हो भने यिनीहरू त एउटा बाटोमा पनि नहिँड्ने हुन्। ओली र प्रचण्ड भनेको त एउटा पार्टी त के, एउटा भवनमा पनि नबस्ने नेताहरू नि तिनीहरू त। तुच्छ र निन्दनीय गाली गलौज एकअर्कामा हानाहान गर्थे नि यिनीहरू। वाइसिएलले चाहिँ बालकोटमा गएर ढुङ्गा हान्थ्यो, खड्गोली चढिरहेको गाडी रत्न पार्कमा थुतिदिन्थ्यो। हाम्रो अगाडि भएको होइन यो। माओवादीलाई के के भन्थे एमाले र खड्गोलीहरूले, हामी नदेखेको हो र? त यो ठाउँमा आइराखेको छ। अब यसलाई सहज रूपमा हामीले लिन सकिराखेका छैनौँ। यिनीहरूको व्यवहारले गर्दाखेरि विश्वास गर्न पनि हामीलाई गाह्रो भइराखेको छ। तर गर्यो भने त फेरि हामीले कराएर मात्रै त त्यहाँ त हुँदैन।
नेपालको राजनीतिमा नि जो शक्ति केन्द्र भनेर जो हामी बारम्बार भन्थ्यौँ विगतमा, काहीँ न काहीँ अब भएको संस्थाहरू सकिया छन्, त यो शक्ति केन्द्रको रूपमा प्ले गर्ने एउटा खेलाडी हो, त्यसको कसलाई भन्न सकिन्छ? यी शक्ति केन्द्र हुन् नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने भनेर, बाह्य या आन्तरिक भनेर कसरी कसलाई औल्याउन सकिन्छ?
अनि बाह्य चाहिँ त्रिकोणात्मक, अघि मैले भने नि, युरो अमेरिकन लब्बी छ एउटा, चाइनिज लब्बी छ एउटा, इन्डियन लब्बी छ एउटा। युरो अमेरिकनहरू चाहिँ प्रजातन्त्र र अन्य कुराको नाममा यहाँ आउँछन्, प्रजातन्त्र र मानवाधिकारको नाममा यहाँ आउँछन्। चाइनिजले चाहिँ आफ्नो सामरिक स्वार्थले गर्दा ऊ आफ्नो प्रेजेन्स यहाँ देखाउँछ। कनेक्टिभिटी अहिले उसले भनिरहेछ पछिल्लो होइन, ओबीओआर को नीति लिएर ऊ आइराखेको छ। कनेक्टिभिटी र ओबीओआर प्रिभेल गर्यो भनेदेखि हामी दुइटैलाई राम्रो हुँदैन भन्ने, खास गरी भारतको क्याटेगोरिकल्ली भारतको, जनरल्ली युरो अमेरिकन लबीको पनि
काहीँ न काहीँ त्यो मेल खाँदो रहेछ उनीहरूको हेर्नु।
त्यो म्याचिङले गर्दाखेरि अहिले निर्लज्ज भएर सरकारमा पावर शेरबहादुर टाँसिरहनुको कारण चाहिँ त्यो हो। नत्र अहिले अर्को कुनै प्रचण्डले त्यो गरेको भए देख्यो कम्युनिस्ट यस्तो भन्ने थिए यिनीहरूले। ए बानी त यहाँ छ यिनीहरूको, यिनका शैली त यस्ता छन्। तर ती त्रिकोणात्मक शक्तिहरूले चाइनाको चाहिँ के छ भने अरू जम्मै कुरा तिमीहरू गरेर ठिकै छ, तर एन्टी टिबेटियन गतिविधि नेपालमा हुनु हुँदैन। उसको फोकस चाहिँ त्यहाँ हो। तर भन्दा अहिले हो कनेक्टिभिटी र ओबीओआरको पोलिसीबाट आएको छ। अब दुर्भाग्य के भयो भने नेपालमा चाहिँ बिचरा जे अहिले मैले कुरा भने यसलाई मेटेरियलाइज गर्ने त फेरि त्यही अनुसारको टेक्नोक्रेसी र लिडरसिप चाहियो नि त। अब यिनीहरू त्यो गर्न सक्दैनन्। यिनीहरूले वामपन्थको कुरा गर्नु चाहिँ गएको 25 वर्षमा यिनीहरूले एउटा राम्रो अर्थमन्त्री पनि बनाउन सकेनन्, एउटा राम्रो परराष्ट्र मन्त्री पनि बनाउन सकेनन्। अब फोहोरी शब्द मेरो मुखमा आउँछ, राजनीतिक नियुक्तिहरू पनि चाहिँ के भने कतिपय कुरा डाक्टर साहब गर्नै छोड्नुहोस् मलाई भनेको हुनाले म रोकिएँ, भन्न आँटेको थिएँ रोकिएँ।
चयन गरिसक्यो तपाईँले त भित्र भित्र बोल्नुभयो।
यस के मैले त श्रोताहरूको पनि उनीहरूकै कारण म जीवित छु, उनले नभन भनेको कुरा त मैले भनिदिनु भएन। अवस्था यस्तो छ।
अब लिने कोर्स बताउनुहोस् न त। अब यो जुन सरकार चाहिँ बन्छ त यो खड्ग ओलीजीको या प्रचण्डको या काङ्ग्रेसले फेरि बोकेर प्रचण्डजीलाई बनाइदिन्छ कि के हुन्छ त यो चाहिँ?
हजुर, प्रबल सम्भावना त्यही नै छ। सरकार त बनाउनै पर्यो, किन अविच्छिन्न उत्तराधिकारवाला संस्था हो त्यो। हुन त यिनीहरूलाई लाज लाग्दैन, आफू पछाडि बसेर निर्दलीय व्यक्तिलाई सरकार बनाएर पनि यिनीहरू अगाडि जान्छन्, जे पनि गर्छन् भन्ने यहीँबाट छ। अब त्यही सुप्रिम कोर्ट हो, हरेक एउटै विषयलाई 3 महिनामा 3टा फैसला गर्थ्यो। शक्ति पृथकीकरणको सिद्धान्त भनेर चाहिँ निर्देश गर्ने सुप्रिम कोर्ट हो, झ्याप गरेर खिलराजजी दुइटै पदमा बसिदिनु भयो। केही दबाई छैन नि यसको त। जब बौद्धिक मान्छेले विवेक गुमाउँछ त्यसपछि के हुँदो रहेछ, राजनीतिक नेताहरू बेइमान हुन्छन् त्यसपछि के हुँदो रहेछ भन्ने कुराको नग्न दृष्टान्त हाम्रो देश हो क्या जीवरामजी।
होइन, यो कस्तो परिवर्तन? कार्यक्रमको अन्त्यमा तपाईँसँग कुरा अब घन्टौँ गर्न सकिन्छ कि, तर समयले धेरै साथ दिँदैन। होइन, कस्तो खालको परिवर्तन ल्यायौँ हामीले, अनि कस्तो खालको यो सिस्टम हो जहाँ अन्यल सधैँ व्यग्र प्रतीक्षा गरेर बसिरहनु पर्ने, अन्यल यथावत रहिरहने, त्यसले कुनै निकास नदिने, अब हेरौँ अब हेरौँ भन्दा भन्दै जीवनै गुज्रने यस्तो स्थिति के भयो?
आजको टक सोमा तपाईँले जुन अहिले प्रश्न गर्नुभएको छ, क्रक्स त्यही हो, के भएको यस्तो र किन यस्तो भएको, त्यो नै आजको महत्त्वपूर्ण प्रश्न हो। त्यो चाहिँ के हो भने राजनीति भनेको चाहिँ सामाजिक आर्थिक रूपान्तरण गर्ने माध्यम हो, सरकार भनेको चाहिँ त्यसको टुल्स हो भनेर बुझ्नु पर्नेमा राजनीति भनेको यस्तो एउटा व्यवसाय पेसा हो जुन पेसाको कर्पोरेट, त्यसलाई कर्पोरेट हाउसको रूपमा प्रयोग गरेर सेयर होल्डरको रूपमा आफूहरू रहनुपर्छ भन्ने राजनीतिक दलका केही एकमुठी नेताहरूको दुराशयको दुष्परिणाम आज यो देशले भोग्दैछ। बिजुलीकै कुरा गर्नु न तपाईँ, तीभित्र रहेछ नि त विद्युत त, त्यहाँभित्र त यो अन्य व्यापारको लागि कमिसनखोर तत्त्वहरूले लोड सेडिङको कल्पना गरेर हामीलाई अन्धकारमा राख्दा रहेछन् नि। देशद्रोहीहरू होइनन् यिनीहरू। मैले यो भन्दाखेरि त्यति बेलाको एउटा एमडीको भाइले मलाई फोन गर्यो, डाक्टर साहब तपाईँलाई त हामी खुब मान्थ्यौँ यहाँसम्म भन्नुभयो। अनि तपाईँ नेपालमा लोड सेडिङ भएको कुरालाई मान्नुहुन्छ कि मान्नुहुन्न भने मान्छु। किन लोड सेडिङ भयो भने तपाईँलाई थाहा छ? भइगयो भनेर उहाँले फोन राखिदिनु भयो। यिनीहरू त जीवरामजी, do you believe, बिजुली किन बिजुलीको आप्रवाह चाहिँ रोक्न पाइँदैन अरे, त्यसलाई सूर्यविनायकको जङ्गलमा लगेर फ्याँकेर, किन त्यसलाई त घुमाइरहनु पर्छ अरे नि त, त्यसलाई जङ्गलमा लगेर फ्याँकेर अनि यो ब्याट्री अनि यो रेफ्रिजरेटर, यो अनेक किसिमका जेनेरेटर, यसको व्यवसायको लागि त्यो व्यवसायीहरूले यिनीहरू जनै 1 करोड दिन्थे अरे यिनीहरूलाई महिनाको
धन्दा त्यस्तो भएको रहेछ।
त्यसको लागि लोड सेडिङ हुँदो रहेछ देशमा। हेर्नु त हामीलाई कहाँसम्म घात गरेछन्। अब म खेलको कुरा गर्दिनँ, गणेश थापाले के गरेर नेपालमा म्याच फिक्सिङ गरेर हराएका थिए भने अब कतिलाई पिर पर्ने हो, मलाई त बडा बोल्न नि गाह्रो छ कि फेरि। गणेश थापामाथि कत्रो आस्था थियो मेरो, हेर्नुहोस् गणेश थापाले 25,000 चाहिँ बिरामीलाई सहयोग गरे अरे भन्दा बाफ्रे मैले त्यो दिन सकिनँ। गणेश थापा कस्तो मान्छे यस्तो लाग्थ्यो क्या बिचरा मलाई त। उहाँ म्याच फिक्सिङ गरेर देशलाई गला रेटेर यहाँ गणेश थापा जमेका रहेछन्। त्यो थाहा पाउन हामीलाई 30 वर्ष लाग्यो। अब आयल निगमको कुरा सबै यहाँ मान्छेले थाहा पायो भने, साझा प्रकाशनको कुरा सबै थाहा पायो भने, अब हेर्नु त त्यसको घानमा सर्वोच्च अदालत पर्यो। किनभने यी जम्मैलाई बचाउने पछिल्लो चाहिँ हत्कण्डा भनेको सर्वोच्च अदालत भएको थियो। हामीले क्रिमिनलहरूलाई अगाडि ल्याइराखेका छौँ। रामचन्द्र पौडेललाई फेरि दोस्रोचोटि मैले कोट गरेँ, पहिल्यै भन्नुभएको थियो, उहाँलाई पनि मानानी छ रामचन्द्र पौडेललाई पनि, यो सर्वोच्च अदालत भनेको करप्टहरूलाई क्लिन चिट दिने संस्था हुनु भएन भनेको थियो उहाँले। उहाँलाई पनि मानानी बजाइदियो। त्यसै कारण शेरबहादुरहरू चाहिएको यिनीहरूलाई। जीवरामजी, मैले मिडियालाई के भन्ने हेरेको छु भने, भाइ एक महिना मलाई धैर्य गर्न देऊ, फागुन महिनामा म रिटायर हुँदैछु, अनि यो देशले थाहा पाउँदैछ सुरेन्द्र केसी के हो भनेर। त्यति कुराहरू गुम्साएर आएको छु मैले यहाँभित्र।
बहुत बहुत धेरै छ, कुनै समय त्यो पोख्नुपर्छ। त नेपालको राजनीति के सोचे मैले, के भयो अहिले हैन, ठ्याक्कै हामी त्यहाँ प्रवेश गरेका छौँ।
के भयो अहिले?
तर हेर्दै जाउँ, प्रतीक्षाको घडी त्यो घडा फुट्छ नि डाक्टर साहब, कुनै एउटा समय आउँछ त्यो दिन फुट्छ, तत्पश्चात नेपाली जन काहीँ न काहीँ त प्रिभेल गर्ला नि, नमरी बाँचे कालैले साँचे, फेरि हेरौँला, फेरि कुरा गरौँला।
हजुर हजुर, यस, ठिक भन्नु, गर्लान्।
डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है तपाईँलाई।
Thank you, thank you, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी, एउटा राजनीतिक विश्लेषक। पछिल्लो स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।